नमस्कार, हाम्रो पात्रोमा आज अगस्त 19 विश्व फोटोग्राफी दिवस।
नमस्कार।
यो दिन त खासमा तस्बिर कलाको उत्सव मनाउने, यसको इतिहास सम्झिने हैन, अनि यस क्षेत्रमा लागेकाहरूलाई सम्मान गर्ने विशेष दिन हो।
हो नि। र आज हामीसँग भएको यो जानकारीहरूका आधारमा फोटोग्राफी कसरी सुरु भयो अनि कसरी यो रिलबाट डिजिटल हुँदै मोबाइलसम्म आइपुग्यो भन्ने बारेमा अलिकति गहिरो कुराकानी गरौँ न त।
हुन्छ, सुरु गरौँ यही दिवसको महत्वबाटै। अगस्त 19 नै किन रोजिएको होला अनि यो दिन मनाउनुको पछाडि केही खास कारण छ कि? हामीले हेर्दाखेरि के देखियो?
यसको सम्बन्ध त इतिहाससँगै छ। फोटोग्राफीको एउटा एकदमै सुरुवाती प्रक्रिया थियो डायरोटाइप भन्ने।
हजुर।
त्यसलाई फ्रान्सिसी सरकारले अगस्त 19, 1839मा चाहिँ मतलब संसारभरिका लागि निशुल्क उपलब्ध गराएको घोषणा गर्यो।
ए, 1829मा?
हो, त्यही दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। उद्देश्य त अब प्रष्टै छ, फोटोग्राफीको जुन कला छ, विज्ञान छ, त्यसलाई सम्मान गर्ने अनि नयाँ पुस्तालाई पनि प्रेरित गर्ने।
अनि यो पनि रमाइलो लाग्यो कि आजको दिन फोटोग्राफरहरूले कसरी मनाउँछन् भनेर। जानकारी अनुसार त उनीहरू आफ्ना राम्रा सिर्जनाहरू देखाउने, अरूको कामको पनि तारिफ गर्ने गर्दा रहेछन्।
एकदम। यो आफ्नो कला देखाउने मात्रै भएन, अरूको दृष्टिकोण, अरूको कला बुझ्ने मौका पनि भयो। र यहाँनिर के अरे फोटोग्राफर भन्ने शब्दको परिभाषा पनि त समयसँगै कति बदलियो नि।
हो त नि, पहिले त ठूलो क्यामेरा बोक्नेलाई मात्र फोटोग्राफर भनिन्थ्यो होला।
तर अब त्यस्तो रहेन।
अहिले त हातमा भएको मोबाइलबाट खिचेको तस्बिरले पनि त कति गहिरो अर्थ बोक्न सक्छ भन्ने कुरामा जोड दिएको पायो नि। मतलब महत्त्वपूर्ण कुरा महँगो क्यामेरा वा त्यो कति पिक्सलको छ भन्ने मात्र होइन रहेछ।
होइन रहेछ। तस्बिरमा कैद भएको भावना, त्यसले भन्ने कथा पो महत्त्वपूर्ण रहेछ।
हो।
त्यसैले पो यो दिन सबैको लागि हो, चाहे ऊ व्यावसायिक फोटोग्राफर होस् वा मोबाइलले रमाइलोको लागि खिच्ने होस्। आफ्नो कुनै एउटा मन परेको तस्बिर सेयर गरेर यो उत्सवमा सामेल हुन सकिन्छ।
तस्बिर त्यो कहिले र कसरी सम्भव भयो होला? कस्तो कथा रहेछ त्यसको?
निकै रोचक छ त्यो कथा पनि। पहिलो स्थायी तस्बिर, मतलब जुन मेटिएन, त्यो सन् 1826तिर फ्रान्समा खिचिएको हो। जोसेफ नाइस्फोर नाइप्सी भन्ने व्यक्तिले खिचेका हुन्।
ए, नाइप्सीले।
हो, उनले प्रयोग गरेको प्रविधि थियो हेलियोग्राफी। त्यो भनेको चाहिँ घामको प्रकाशले धातुको प्लेटमा तस्बिर बनाउने एकदमै सुरुवाती तरिका थियो।
1826, त्यो त कति पुरानो भयो। अनि त्यति बेला तस्बिर खिच्न त घन्टौँ लाग्थ्यो अरे नि।
हो, घन्टौँ लाग्थ्यो। एउटा रमाइलो कुरा के छ भने पुराना तस्बिरहरू हेर्नुभयो भने मान्छेहरू प्राय हाँसेको देखिँदैन नि।
हो त नि, किन होला?
कारण तस्बिर खिच्न यति धेरै समय लाग्थ्यो कि त्यतिन्जेलसम्म हाँसो अड्याएर राख्न त असम्भव जस्तै हुन्थ्यो।
ए हो र, कस्तो गाह्रो, हाँस्न नपाउने तस्बिर। त्यो अवस्थाबाट आज हामी कति फरक ठाउँमा आइपुग्यौँ है। त्यो रिलवाला क्यामेरादेखि डिजिटलसम्मको यात्रा त आफैमा एउटा ठूलो कथा हो।
पक्कै पनि। त्यो रिल गनेर होइन 36वटा मात्र खिच्न पाइने अनि त्यो नेगेटिभ जोगाएर खिच्नुपर्ने दिनहरू सम्झँदा अहिले त अचम्म लाग्छ। डिजिटल क्यामेरा आयो, त्यसले त्यो झन्झट हटायो। तर त्यसपछिको खास क्रान्ति त मोबाइल फोनमा क्यामेराको विकासले ल्यायो नि।
साँच्चै, त्यो त हो। हातैमा भएको फोनबाट यस्तो राम्रो गुणस्तरको तस्बिर खिच्न सक्ने भएपछि त जसले पनि, जहिले पनि, जहाँ पनि क्षणहरू कैद गर्न सक्ने भयो। यसले त मान्छेहरूको अभिव्यक्त गर्ने तरिकामा पनि कस्तो ठूलो परिवर्तन ल्यायो होइन र?
पक्कै पनि ल्यायो। तस्बिर आफैमा एउटा शक्तिशाली अभिव्यक्ति हो अनि प्रविधिले यसलाई सबैको पहुँचमा पुर्याइदियो। अनि यसमाथि सामाजिक सञ्जालको भूमिका त झनै महत्त्वपूर्ण देखिन्छ।
कस्तो भूमिका होला? केही उदाहरणहरू छन् कि?
एउटा तथ्यले नै यसको प्रभाव कति छ भनेर देखाउँछ। विश्वभरि हरेक मिनेट लाखौं तस्बिरहरू अनलाइन अपलोड हुन्छन् अरे।
लाखौं? एक मिनेटमा?
हो, एक मिनेटमा। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्मले त तस्बिर सेयर गर्ने संस्कृति नै पुरै बदलिदिएका छन्। यसले गर्दा दृश्य मार्फत कथा भन्ने कुरा कति सामान्य भएको छ अहिले।
रिलको त्यो सीमितताबाट एक मिनेटमा लाखौं तस्बिर अपलोड हुने यो यात्रा त साँच्चै अद्भुत रहेछ। फोटोग्राफीले निकै लामो तर एकदमै तीव्र गतिमा विकास गरेको देखियो।
हो, र यही सहजता अनि यो अधिकताले एउटा गहिरो प्रश्न पनि जन्माउँछ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
जब सबैले यति सजिलै तस्बिर खिच्न सक्छन्, हैन, अनि यति धेरै तस्बिरहरू निरन्तर आइरहन्छन्, के एउटा तस्बिरको वास्तविक अर्थ वा त्यसले पार्ने जुन प्रभाव हो, त्यो कतै कमजोर हुँदै गएको छ कि?
विचार गर्नुपर्ने कुरा हो।
हो, वा प्रविधिले क्षणहरू कैद गर्ने हाम्रो तरिकालाई भविष्यमा अझै कसरी बदल्दै लैजाला, यो एक विचारणीय पक्ष हो जस्तो लाग्छ।
निकै सान्दर्भिक प्रश्न। यो सोच्दै गर्नलाई छाडेर आजलाई भने हामी बिदा लियौं।
हुन्छ, फेरि अर्को अङ्कमा नयाँ जानकारी र कुराकानीका साथ भेटौँला।
नमस्कार।